साबित्रा भण्डारी साम्बा भन्ने बित्तिकै नचिन्ने को नै हो छ र? नेपाली फुटबल फ्यान्स मात्र होइन, हरेक देश विदेशबाट पनि साबित्रा भण्डारी साम्बा भन्ने बित्तिकै जसले पनि चिनिहाल्छ। र अन्ततः अहिले विदेशी क्लबमा, विदेशी मैदानमा, विदेशी लिगमा एउटै मात्र नाम सुनिन्छ, नेपाली स्टार साम्बा भनेर। दर्शकबिन, उनको एचिभमेन्ट, उनको नेपाली महिला फुटबललाई दिएको योगदान धेरै रहेको छ। सायद यो अतुलनीय छ र बिर्सिन लायकै छैन। हामीले इतिहासकै कुरा गर्ने भने चाहिँ साबित्रा भण्डारी साम्बा जस्तो खेलाडी नेपालमा पाउनलाई चाहिँ सयौं वर्ष कुर्दा पनि सम्भव छैन जस्तो लाग्छ मलाई। व्यक्तिगत मेरो धारणा, तपाईँलाई यसको विषयमा के लाग्छ तपाईँहरू नै थाहा पाउनुहोला। दर्शकबिन, साबित्रा भण्डारी साम्बा पछिल्लो समय कुरा भने नै नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई अहिले सम्हालिरहेका छन् एज अ क्याप्टेनको रूपमा र अहिले उनी व्यावसायिक फुटबलका लागि चाहिँ अस्ट्रेलिया लिग खेलिरहेका खेलाडी हुन् भने भर्खरै मात्रै साबित्रा भण्डारी साम्बा दर्शकबिन घाइते पनि भएकी थिइन् र उनी अस्ट्रेलियामा वेलिङटन फोनिक्सबाट महिला लिग चाहिँ खेलिरहेको बेला उनी घाइते हुन पुगेको र दुःखद खबर के रहेको छ भने साबित्रा भण्डारी साम्बा मैदान फर्कनलाई चाहिँ अब 9 देखि 1 साल लाग्ने भन्ने कुरा चाहिँ कन्फर्म नै भइसकेको छ, जसको कारणले गर्दा चाहिँ यो एकदमै दुःखद खबर रहेको छ, जसले नेपाली फुटबललाई थामिरहेको छ, नेपाली महिला फुटबलको एउटा मेरुदण्डको रूपमा उभिएको छ। अब उनी खेलाडी नै यसरी 1 सालसम्म मैदान फर्कँदैनन् भने हाम्रो नेपाली महिला फुटबलको हालत चाहिँ के हुन्छ भन्ने कुरा यहाँबाट प्रशस्त प्रत्यक्ष हामी देख्न सक्छौँ र बुझ्न सक्छौँ। तर पनि दर्शक पनि खेर केही छैन, साबित्रा भण्डारी साम्बाको लागि अहिले यस्तो भइरहेको छ, जुन म एउटा भनाइलाई याद गर्छु। साबित्रा भण्डारी साम्बाले जसरी अहिले उनको ब्याक टु ब्याक एकपछि अर्को सफलताहरू हात पारिरहेका छन्, तर उनको सङ्घर्ष पनि त्यत्तिकै छ, हामीले जति बाहिर हेर्दा सजिलो छैन। दर्शकबिन, साबित्रा भण्डारी साम्बाले खुब मेहनत गरिन् र एकदमै मेहनत गरिन् र अन्ततः उनले मेहनतको फल पनि पाइन्। तपाईँलाई सफलता हुनु छ भने खुब मेहनत गर्नुहोस्, पाउनुहुन्छ फल, तर कहिले पाउनुहुन्छ त्यो भनेको चाहिँ तपाईँमा एउटा धैर्यताशील हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँ ज्वलन्त उदाहरण साबित्रा भण्डारी साम्बाले नै दिएको हुन्। र दर्शकबिन, साबित्रा भण्डारी साम्बाको ब्याक टु ब्याक सफलतापछि पुनः एकपटक साबित्रा भण्डारी साम्बा अहिले उच्च लिगको चाहिँ प्लेयर अफ the month पनि हुन सफल भएकी छिन्, जसको लागि चाहिँ हामी सबैले मिलेर साबित्रा भण्डारी साम्बालाई चाहिँ हार्दिक बधाई र शुभकामना पनि व्यक्त गरौँ। र यो सँगसँगै हाम्रो नेपाली चेली साबित्रा भण्डारी साम्बालाई चाहिँ जुन अहिले घाइते भएकी छिन्, त्यसको लागि चाहिँ हामी सबैले मिलेर उनको स्वास्थ्यको शीघ्र स्वास्थ्य लाभको पनि कामना गरौँ।